सुदामाजीलाई त्यतिखेर चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, ठिकै हो, छोराछोरी पाल्नु त कर्तव्य पनि हो। अनि सुदामाजीले भन्नुभयो, अब इत्युक्त दुदेस्तम वृणीतो पते श्रेय पृथक प्रसूति राजन न प्रयच्छ वाङ्मुख। सुदामाजीलाई यस्तो लाग्यो, अब भगवानको पासमा जाँदा, गुरुको पासमा जाँदा, राजाको पासमा जाँदा, आमा बुवाको पासमा जाँदा खाली जानु हुँदैन, एक थुङ्गा फुल भए पनि लिएर जानुपर्छ र अर्पण गर्नुपर्छ भन्ने सोच्नुभयो। अब घरमा फुल पनि रहेनछ बिचरा, दिनै पूजा गर्दाखेरि सबै सकिएछ। यसो हेर्नुभयो, फुल पनि छैन। अब घरमा यसो कुनै चिज खोज्नुहुन्छ, फलफुल पनि सकिएछ बिचरा, नानी बाबुलाई खुवाउँदा खुवाउँदा त्यो पनि छैन। अब यसो अरू केही चिज लैजाउँ, त्यो पनि छैन। श्रीमतीलाई सोध्नु भएछ, केही छ भित्र? त सुशीलाले भनिछन् त्यतिखेर, स्वयं जहार कदिरामिति पृथुक तण्डुलान। तण्डुलान भनेको संस्कृतमा कनिका होइन, चिउरा केलाको धुलो। संस्कृतमा चिउरालाई तण्डुल भनिन्छ। त्यो चिउरा पनि अब राम्रो चाहिँ पतिदेव मैले छोराछोरीलाई खुवाइसकेँ, तर चिउरा केलाएर उडेको धुलो चाहिँ अलिअलि छ घरमा। त सुदामाजीले भन्नुभयो, र त्यही पनि लियो। सुदामाजीले भन्नुभयो, आज विदुर रानीको घरको केराको बोक्रा त मेरो कृष्णले आज ग्रहण गर्नुभयो, काँचो केरा भने मैले लगेको एउटा चिउराको धुलो ग्रहण हुन्छ होला, ल ल्याऊ भन्दाखेरि त्यही धुलो आज एउटा थोत्रै कपडामा पोको पारिन् र then अब कोसेलीको रूपमा। अब मन एकदम दुखी छ भगवानलाई, यो आफूले नानीहरूले खाएर उब्रेको चिउराको धुलो कसरी ग्रहण गर्ने। सुदामाजीलाई धर्म सङ्कट आइलाग्यो। सम्पत्ति लिन नजाउँ, छोराछोरीको बिजोग छ। अब सम्पत्ति नलिन छोराछोरीको बिजोग छ, सम्पत्ति मागौँ त फेरि कृष्णले केही भन्नुहुन्छ कि भन्ने पनि भित्रबाट डर छ। अब अहिले हजुर पोरबन्दर जानुहोला, नक्कल नहेरी सकलको याद आउँदैन। सुदामा कुटी भन्ने अहिले पनि छ। त्यो सुदामा कुटीबाट भित्र पस्नुहोला, मुनि एउटा यस्तो होल जस्तो छ। पहिला चाहिँ मुनि मुनिबाट द्वारकाधीश निक्लिन्थ्यो अरे त्यो बाटो, तर अहिले चाहिँ पुरियो भन्ने त्यहाँको दन्त्य कथा छ। त्यो सुदामाजीको कुटीदेखि अलिकति मुनतिर चाहिँ हजुर जाँदा जानुहोला, जाम्बवन्तको गुफा भनिन्छ। अहिले पनि प्रत्यक्ष हामी चाहिँ पसेर आएको, लाइट साइट केही व्यवस्था छैन हजुरको। माथिबाट जाँदा सिँढी सिँढी छ, तल पसेपछि अटोमेटिक गुफा उज्यालो छ, लाइट कहीँबाट जोडेको छैन। मैले त्यहाँको पुजारीलाई सोधेँ, यो के हो भन्दाखेरि चाहिँ जब स्यमन्तक मणि जाम्बवन्तको आज गुफामा प्रवेश गरेको थियो गुरुवर, तबदेखि यो गुफा के छ, उज्यालो छ, अहिले पनि साक्षात छ। जामनगर जानुहोला, जामनगरको कुतियाडा भन्ने ठाउँमा अहिले पनि जाँदाखेरि नभुल्ली जानुहोला। पोरबन्दर जाँदा यहाँनिर जाम्बवन्तको गुफा कता छ भन्नु भने सबैले देखाउनुहुन्छ, ती ठाउँहरू वरिपरि नै छन्। त त्यस्तै त्यसको बिचबाट होल जस्तो छ, त्यहीँबाट जाइन्थ्यो अरे भन्ने त्यहाँको सबै श्रद्धालु भक्तजनहरूको कुरा पनि छ। अब सुदामाजी बाटोमा जानुहुन्छ, दुईटा कुरा छ यहाँ। श्रीमतीलाई छोराछोरी पाल्न सम्पत्ति चाहिएको छ, सुदामाजीलाई कृष्ण दर्शन चाहिएको छ। एक किसिम सोच्नुहुन्छ मेरा जस्ता श्रीमती सबैलाई मिलुन्, किन आज एउटा बिना कारण कारज नहोए। कारण छ मेरो नानीहरू भोकै छन्, श्रीमती भोकै छन्, तर कार्य चाहिँ आज मेरो कृष्ण दर्शन मिल्दैछ। बाटोमा रुँदै रुँदै जानुहुन्छ, हे कृष्ण, हे कृष्ण, हे कृष्ण। च्यातिको भेष लगाएको छ र च्यातिको भेष छ, शरीरमा लुगा पनि छैन। पोरबन्दरको बाटो जानुपर्ने, गुजरातमा फेरि त्यो बबुल भन्ने काँडा अति नै हुन्छ हजुरको, हेर्नु होला जाँदाखेरि त अति नै हुन्छ। त्यस्तो काँडामा हिँड्दै पनि जानुहुन्छ, तर मन दुखी छैन सुदामाजीको। अरे हे कन्हैया, तर बाटोमा जाँदाखेरि आनन्दसँग गाउनुहुन्छ, कृष्णलाई स्मरण गरेर गाउनुहुन्छ। गाते चले मन में राधे कृष्ण श्याम, गाते चले मन में राधे कृष्ण श्याम, चले श्याम सुंदर को मिलिने सुदामा। सबैले ताली बजाउँदै।
श्याम सुंदर से मिलने कन्हैया,
चले श्याम सुंदर से मिलने सुदामा।
चले श्याम सुंदर से मिलने।
कन्हैया।
मिलने सुदामा, मिलने सुदामा, मिलने
मिलने सुदामा, मिलने सुदामा,
चले श्याम सुन्दर से मिलने सुदामा।
चले श्याम सुंदर से मिलने सुदामा।
मिलने सुदामा, मिलने सुदामा,
मिलने सुदामा, मिलने सुदामा,
गाते चले मन में राधे कृष्ण श्यामा।
गाते चले मन में राधे कृष्ण श्यामा।
श्यामा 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 श्यामा,
राधे श्यामा श्यामा श्यामा,
राधे श्यामा राधे श्यामा,
राधे श्यामा राधे श्यामा,
गाते चले मन में राधे श्यामा।
गाते चले मन में राधे श्यामा।
गाते चले मन में राधे श्यामा। गाते। गाडीलाई 1.5 घन्टा लाग्छ अहिले पोरबन्दरबाट द्वारकाधीश पुग्नलाई। तर त्यत्रो बाटो हिँडेर एउटा हातमा माला छ, राधे कृष्ण राधे श्याम राधे कृष्ण राधे श्याम सोच्दै सोच्दै जानुहुन्छ। अलिक पर गइसकेपछि भाइ यहाँनिर द्वारिकाधीशको महल कुन पर्छ भन्दा हजुर अहिले जानुहुन्छ। जुन द्वारिकाधीश भनेपछि माथि त्यो रातो झन्डा लगाएको छ ब्राह्मण, त्यहीँ जानु, त्यहीँ बस्नुहुन्छ। द्वारकाधीश भनेर समुद्रमाथि झन्डा मात्रै देखिन्थ्यो अरे त्यतिखेर, अरू देखिन्थेन। त्यहाँ जानुहुन्छ, अलिक पर गएर पनि सोध्नुहुन्छ, हे कृष्ण हे कृष्ण, शरीर थर थर भएको छ, मनमा धेरै दुःख छ। अब गर्दा गर्दा पुग्न चाहिँ पुग्नु भएछ। पुगेपछि अब दरबारमा त त्यतिखेर पालेहरू त राखेकै हुन्छ। त्यहाँ गएर ए भाइ यहाँ द्वारकाधीश कृष्णको राज कता हुन्छ भन न भनेको उनीहरू त सातो खाए, ए पागल बाहुन तँलाई किन चाहियो यहाँ द्वारकाधीश, होइन कता बस्नुहुन्छ भन न भनेको भन्दैनन् उनीहरू। यस्तो याचक गरिब खान नपाउनेलाई त बिहान बिहान जहिले यहाँबाट भिक्षा दान हुन्छ, महाराजको हातबाट बिहान आउनु, भिक्षा लिएर जानु, खानु। सुदामाजीले भन्नुभयो, बिचरा कति दिनदेखि खाएको थिएन, तर भन्नुभयो बाबु मलाई भोक लागेको छैन। सुदामाजीलाई कतिले प्रसाद ग्रहण गर्नुहोस् भन्दा सोच्नुभयो, मैले खाएर के गर्नु, मेरो श्रीमती मेरो छोराछोरी घरमा भोकै छन्, मैले मुखमा अन्न हालिसक्दा मेरो छोराछोरीलाई हुने थियो भने म खान्थेँ, तर मेरो कर्तव्य हो, मैले श्रीमती छोराछोरीसम्मको पेट भर्न सकेको छैन। त्यसकारण सुदामाजीलाई खान पनि मन लागेन, आफ्नो घर संसार सम्झेर खानु भएन। अनि नखाइसकेपछि धेरैचोटि कोसिस गर्नुभयो, भरि ठेलेर पर पुर्याइदिन्छन्, पर जाऊ तिमी किन आएको भन्दा तिमी त के हो जाँडसाँड खाएर हल्लिएको हो क्या हो, जतिखेर खेदो त्यतिखेर आउँछौ। प्रभु यस्तो नभन्नुहोस्। सुदामाजी रुँदै रुँदै बिन्ती गर्नुहुन्छ, लरबरिँदै हुनुहुन्छ पुरै, एकदम बिचरा अर्कै खालको हुनुभएको छ। अनि देख्नुमा ब्राह्मण जस्तो छ, मादक पदार्थ खाएको के हो यो, गाली पनि गरे, बाबु त्यस्तो नभन। केही गर्दा जान अतिमा अति भइसकेपछि होइन यो के हो यो आश्चर्य, एकचोटि चाहिँ सोधौँ यो ब्राह्मणलाई भनेर। अनि हे ब्राह्मणदेव भन्नुहोस् हजुर, त हजुर भन्नुहोस्, यस्तो कुरा अनुसरण गर्नुहोस्, त तपाईँको घर कहाँ भन्नुहोस्? मेरो घर पोरबन्दर। अनि तपाईँ यहाँ किन आएको भन्दाखेरि तिमीहरूले यहाँ चौकीदारी गरेको महाराज चाहिँ मेरो साथी। हट पागल, यस्तो गइसकेको झत्ते झुम्रे ब्राह्मणको साथी द्वारकाधीश हुन्छन्? सुदामाजीले भन्नु, हे प्रभु मेरो साथी, भले उनले सम्पत्ति कमाए, वैभव छ, तर म गरिब छु र पनि मेरो साथी। केही गर्दा दिए लास्टमा एउटा कुरा भन्नुभयो, अब यति मात्रै भन बाबु, भित्र गएर तपाईँको साथी अरे पोरबन्दरबाट आउनु भएको अरे, सुदामा नाम सुनाइदिनु, बस भइहाल्छ। ल भरे एउटा जब बस्दै गएर म सुनाएर आउँछु भन्दा सुदामा चाहिँ त्यहीँ बस्नुभयो। अनि भित्र गइसकेपछि गएर द्वारपालले महाराज महाराज हजुर, ल भन बाबु भन्दाखेरि हजुरको मित्र अरे पोरबन्दरबाट आउनुभएको अरे, नाम अरे सुदामा। एकदम पाल्कीमा बस्नु भएको थियो कृष्णजी, सबै रानीहरू रुक्मिणीहरू हम्किरहेथे, घोडामा सेवा गर्दै थिए।
तर त्यति गर्ने बित्तिकै उनीहरूले सुदामा नाम सुन्ने बित्तिकै त्यहाँबाट कृष्णजी निक्लेर बाहिर गेटमा आउनुभयो। आएर सुदामा, तीनचोटि सुदामा सुदामा भन्नुभयो। कृष्णजीको पनि आँखामा भरभर आँसु झर्यो, सुदामाजीको पनि आँखाबाट भरभर आँसु झर्छ। सुदामाजी बोल्न खोज्नुहुन्छ, हे कृष्ण भन्नुहुन्छ, शब्दै आउँदैन। कृष्णजी हे सुदामा भन्न खोज्नुहुन्छ, शब्दै आउँदैन। पालेहरू पनि छक्क परे, अरे यो के हो? हाम्रो महाराज कहिले पनि यसरी आजसम्म कुनै व्यक्तिसँग अँगालो मारेर रोएको हामीलाई थाहा छैन, न कि उनका प्रियतम रानीहरूलाई पनि यसरी अँगालो मारेको हामीलाई थाहा छैन। तर यो के हो? शब्दै निक्लेन। सुदामा सुदामा भन्नुहुन्छ। सुदामाजी रुन थाल्नुभयो, आँखाबाट आँसु भरभर झरिरहेछ, कृष्णजीको आँखाबाट आँसु झरिरहेछ। द्वारपालले गएर रुक्मिणी मातालाई भने, माता माता, अब महाराज त रुँदै हुनुहुन्छ, बेहोस हुनुहुन्छ। रुक्मिणीजी आएर पतिदेव पतिदेव भन्नुहुन्छ, त्यो पनि सुनाइ हुँदैन। उता सुदामा भन्नुहुन्छ, त्यो पनि सुनाइ हुँदैन। अनि आफै एकछिनमा बल्ल सुदामाजी नै बरु होसमा आएर कृष्ण भन्नुभयो। त्यतिखेर मात्रै सुदामाजी र कृष्णलाई थाहा भयो, हेर्नुहोस् यो भनेको साँचो मित्रताको पराकाष्ठा हो। एउटा साथीको दुःखमा आँसु झार्न सकिँदैन भने साथी बन्नु बेकार हो, मित्रता हुनु बेकार हो। अनि लिएर जानुभयो भित्र। सुदामाजीको गोडाभरि काँडै काँडा छ बिचरा, सबै कुर्कुच्चा फुटेको छ, धोती सबै च्यातिएको छ, भेष सबै च्यातिएको छ। अनि लगेर आफू बस्ने ठाउँमा बसाउनु भयो। सुदामाजीले भन्नु, कृष्ण म यो आसनमा बस्दिनँ, म यो आसनमा बस्न लायक छुइनँ, तिमी महाराजको आसन हो प्रभु, हजुरको यो, म त एउटा गरिब ब्राह्मण, न कि मेरो यो धोतीको मैलो तिम्रो आसनमा लाग्छ, मेरो गोडाको धुलो आसनमा टाँसिन्छ, कृष्ण म बस्न सक्दिनँ। तर मान्नु भएन सुदामाजीले, तर जबरजस्ती कृष्णजीले आफ्नो आसनमा बसाउनु भयो सुदामा। त्यतिखेर सुदामाजीको अझै शब्दै आउँदैन। शब्दै नआइसकेपछि अब त्यहाँबाट भन्नुभयो सुदामाजीलाई, पहिला ब्राह्मणको साह्रै सत्कार हुन्थ्यो, हेर्नुहोस् पहिला पहिला गुरुजनहरूको, आज सत्कार हुँदैन। किन? ब्राह्मणहरूले नै आफ्नो ट्र्याक छोडेर गति छाडेर हो। म सिधा भन्दैछु, म स्वयं उपाध्याय ब्राह्मण हुँ, तर कति जग्गा ब्राह्मण भन्न लाज हुने स्थिति आयो अब। किन? हाम्रो कर्मले गर्दा, हामी कर्मले गर्दा दिनानुदिन फुस्किँदैछौँ। तर सुदामाजीलाई हेर्नुहोस्, आज कृष्णले लगेर आफ्नो हातले कपडा खोल्नुभयो, सबै फाटेको भेष छ, धोती छ, आफ्नो हातले नुहाउनु भयो सुदामा। गरिसकेर गोडामा सबै काँडा भिजेका थिए। त्यतिखेर सुदामाजीले, हे प्रभु, मैले हजुरको चरण समाउने हो, मैले हजुरको चरणमा बन्धन गर्ने हो, मेरो चरण नछुनुहोस् प्रभु, हजुरको हातमा मैला लाग्छ कि, हजुरको हात यति नमर सुन्दर सुन्न, आज यति नरम हातहरूमा बा काँडाले घोच्छ कि, मेरो फुटेको छालाले बा हजुरको हात कोर्छ कि, कृष्ण नगर्नुहोस् भन्नुभयो। तर कृष्णजीले सुदामा तिमी चुप लाग सम्झाउनु भयो। तर सुदामाजीको आँखाबाट आँसु झरिरहेछ। अरे परमात्मा, मैले कृष्णको सेवा गर्नुपर्ने, मैले आज कृष्णको चरणको सेवा गर्नुपर्ने, सद्भाव गर्नुपर्ने, मलाई आज कृष्णजीले सेवा गर्दै हुनुहुन्छ। म कस्तो भक्त, म भक्तले सेवा गर्नुपर्नेमा आज परमात्माले मेरो सेवा गर्दै हुनुहुन्छ। मन रोइरहेको छ, भित्रबाट आँसु झरिरहेछ। कृष्णजीले भन्नुभयो, सुदामाजी नरुनुहोस्, म माफी माग्न चाहन्छु, आजसम्म तपाईँलाई मैले यस्तो गरिब हुनुभएछ, छोराछोरी भोकै होलान्, म एकचोटि भेट्न पनि गइनँ, म कस्तो मूर्ख मित्रता। कृष्णजीले, बाबु कृष्णजी त्यसो नभन्नुहोस्। फेरि सुदामाजीलाई सबै स्नान गराउनु भयो। अब आज त हामी पानीले झाँकीमा देखाउँछौँ, पानीले चरण धुवाएको होइन। अश्रुपातम च चरणम च विस्मितः, विस्मित भनेको अति नै दुखी भएर भगवान श्रीकृष्णको आँसुले चाहिँ सुदामाजीको चरण धोको भन्ने कथा चाहिँ भागवतमा आउँछ। न कि भक्तको आँसुले परमात्माको चरण धुनुपर्ने, तर आज के भयो? उल्टा भयो। परमात्माको आँसुले आज के भइरहेछ? सुदामाजीको चरण धुँदै हुनुहुन्छ। यो हो भक्तिको पराकाष्ठा।
अब कृष्णजीले एउटा पहेँलो साल बेर्न दिनुभयो, ल सुदामाजी यो फाटेको कपडा राख्नुहोस्, यो लगाउनुहोस् गरेर अनि आसनमा राख्नुभयो र स्वयं आरती पूजा गर्न थाल्नुभयो। रुक्मिणी छक्क परिन्, अरे यस्तो ब्राह्मण हो यो के हो? आजसम्म उहाँलाई पूजा गरिरहेको थिएँ हाम्रो पतिदेवलाई, आज त यस्तो ब्राह्मण पूजा गर्नुहुँदैछ, के हो यो? छक्क परिन् अनि पूजा गर्नुभयो। पूजा गरिसकेपछि आरती गर्नुभयो। भोजन प्रसाद खाने बेलामा सुदामाजीको आँखाबाट टक्क आँसु झर्यो। कृष्णजीले भन्नुभयो, किन सुदामाजी, मैले अर्पण गरेको चिज लिनुहोस् न। कृष्ण, म लिन सक्दिनँ। किन, के भयो? के म साथीको प्रेम तपाईँलाई चल्दैन? सुदामाजीले भन्नुभयो, कृष्ण, मेरा घरमा दुधे बालक छन्, मेरो श्रीमती छन्, उनीहरूको बिचरा आज मात्रै पानी पिएका छन्, मैले यहाँ पेट भरेर के गर्नु? मेरो बच्चाको मुख भोकै छ। कृष्णजीले भन्नुभयो, त्यसको चिन्ता नगर्नु सुदामाजी। र प्रसाद ग्रहण गर्नुभन्दा सुदामाजीले प्रसाद ग्रहण गर्नु भएन, बरु मलाई दिनु कृष्ण, म लिएर जान्छु। सुदामाजीले त्यो लिनु भएन, एउटा रुमालमा राख्नुभयो। पहिला लगेर मेरो दुधे बालकलाई खुवाउँछु, अनि उब्रियो भने म खान्छु, उब्रेन भने ठिकै छ भाव। अनि त कृष्णजी पनि शब्दै निक्लेन, के भने यो। अनि लास्टमा सुदामाजीले त अब त्यो लगेको चिउरा पनि भन्नु भएन। कृष्णजीले भन्नुभयो, अब सुदामाजी मलाई पनि त यत्रो वर्षमा मित्रतामा भेट भयो, मैले त हजुरलाई प्रसाद अर्पण गरेँ, मलाई पनि त केही ल्याइदिनु होला नि। सुदामाजीले भन्नु, मेरो घरमा केही छैन कृष्ण, मेरो घरमा ओढ्ने एउटा सिरक छैन, मेरो दुधे बालकहरू गुन्द्री ओढेर सुत्छन्, आज केही पनि छैन, आज घाँस घुस बिछ्याएर म छोराछोरीलाई सुताउँदैछु पराल सुत्याएर कन्हैया, होइन हुनुपर्छ। सुदामाजीलाई यतिसम्म लज्जित हुनुभयो, यत्रो सुनको महलमा म आज यस्तो कनिका लिएर आएको छु, त्यो पनि मेरो मित्रलाई अर्पण गर्नु, मैले कसरी अर्पण गर्नु, ग्रहण गर्नु, देखाउनु भन्ने भाव आयो। तर कृष्णजीले होइन सुदामाजी, त्यसो भए यो पोकामा चाहिँ के छ भनेर खोलेर हेर्नुभयो। तर सुदामाजीलाई धेरै लज्जित हुनुभयो। विस्मितम च परमं ययुः प्रविष्टो निज मन्दिरम। यस्तो आफ्नो मन्दिर बसाएर बस्ने कन्हैया कृष्णको अगाडि चिउराको धुलो, मेरो फुटेको कर्म। सुदामाजी साह्रै दुखी हुनुभयो। फेरि अर्कोतिर फर्केर रुन थाल्नुभयो। सुदामाजी के भयो, तपाईँ जतिखेर पनि रुनुहुन्छ, कारण के हो भन्दा, प्रभु मैले एउटा नौइलाको फुल ल्याएर चढाउन सकिनँ, मैले एक ग्लास शुद्ध पानी ल्याएर चढाउन सकिनँ, मेरो घरमा एउटा ग्लास पनि छैन, मैले एउटा रुमाल ल्याएर चढाउन सकिनँ हजुरलाई, मसँग एउटा फाटेको कपडा पनि छैन, मात्रै यो पनि मेरो बच्चाहरूले खाएर उब्रेको चिउराको धुलो मेरो श्रीमतीले कृष्णलाई प्रसाद लगिदिनु भनेर हालिदिएको कुरा हो, त्यही भएर मेरो मन साह्रै दुखी छ। मलाई यो अर्पण गर्न पनि धेरै गाह्रो थियो कृष्ण, त्यही भएर मैले दिन पनि सकिनँ। र ठिकै छ, अब कृष्णजीले त्यसलाई निकाल्नुहुन्छ र खानुहुन्छ। सुदामाजी, मलाई यो रानीहरूले 84 व्यञ्जन बनाएर खुवाउँछन्, तर जुन यो तपाईँले ल्याएर दिनुभएको चिउराको धुलामा यति मिठास कि आज मैले घरमा रानीहरूले दिएको 84 व्यञ्जन मलाई यति मिठो लागेन। बोलो कृष्ण कन्हैया लाल की। सुदामाजीले प्रभु यसो नभन्नुहोस्, मलाई लज्जित नबनाउनुहोस्। होइन सुदामाजी साँच्चै हो। कृष्णजीले फटाफट प्रसाद सम्झेर खानुभयो, चिउराको धुलो होइन। अनि रुक्मिणीजीलाई पनि दिनुभयो, प्रभु यो पनि ग्रहण गर, ब्राह्मण देवताको हातको प्रसाद भनेको अमृत हो। अनि सुदामाजीलाई सबै सेवा सद्भाग सकि अब सोध्नुभयो, सुदामा तिम्रो घर कहाँ हो भन, अहिलेसम्म भेटघाट भएन। मेरो घर पोरबन्दर। अनि बिहा गर्यौ भन्दा सबै छोराछोरीहरू पनि छन्। अनि छोराछोरीहरू के खान्छन् कसो गर्छन् भन्दा सुदामाजीको शब्द रोकिहाल्यो, शब्द नै निक्लेन श्रीमती छोराछोरीको विषयमा। अनि कृष्ण अब म जान्छु। श्रीमतीले सम्पत्ति माग्नु भनेको थियो, माग्नु भएन, शब्द एक शब्द निकाल्नु भएन।
अनि कृष्णजीले एउटा पहेँलो धोती बाँध्न दिनुभएको थियो। हिँड्ने बेलामा सुदामाजी यो फुकाल भन्नुभयो। बोलो कृष्ण कन्हैयालाल की। सुदामाजीलाई त मन दुखी भयो, अरे श्रीमतीले सम्पत्ति ल्याउनु भन्थ्यो, एउटा भएको धोती पनि माग्नु थाल्नुभयो कृष्णले। अब के गर्ने, फुकाउनु भएन, साथी त हो, यो चाहिँ लगाएरै जान्छु। तीनचोटिसम्म सुदामा फुकाल भन्दाखेरि तीनचोटिमा धोती खोलिदिनु भयो। तिम्रो जुन फाटेको थियो त्यही लाएर जाऊ भन्नुभयो। भित्रबाट अलिकति मायाको लेस चढ्यो सुदामाजीलाई, अरे कृष्ण पनि दुष्ट जस्तै भएर छ, यत्रो सुनको महलमा बस्ने मलाई धोती पनि वापस मागे जस्तो लाग्यो। अनि लास्टमा सुदामाजी दुखी भएको कृष्णजीलाई थाहा भयो। अनि सुदामाजी यो धोती मैले किन फुकाल्न लागेको सुन्नुहोस् तपाईँलाई। यो धोती तपाईँले लिएर जानुभयो भने तपाईँको माला जाप छुट्छ, तपाईँको सारा चित्त केमा जान्छ? यो धोतीमा। मलाई मेरो कृष्णले दिएको चिज, हामीलाई पनि त कसैले गिफ्ट दिएको चिज कति माया गरेर राख्छौँ। तिमीले दिनमा 10 चोटि यो धोती सम्झिन्छौ, तर 10 चोटि धोती सम्झिन्छ भनेको तिमीले मेरोपट्टि जप्ने 2 माला कम हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। त्यही भएर फुकाल, त्यो पनि फुकाल दिनुभयो। अब अलिक पर जानुहुन्छ, हेर्दै जानुहुन्छ, आसनानी च हेमानी। तब त्यस्तो सुनै सुनको आसन जगजग परेको द्वारकाधीशबाट बाहिर निक्लिनुहुन्छ, यसो फर्किनुहुन्छ, तै केही दिन्छन् कि? माग्नु त माग्नु भएन, बा हिँड्ने बेलामा सुदामा यो लिएर जाऊ भन्नुहुन्छ कि भनेर तीनचोटिसम्म फर्किँदै हेर्दै हेर्दै गर्नुभयो, तर कृष्णजीले केही पनि दिनु भएन। अब सुदामाजीलाई फेरि निक्लेपछि त अब श्रीमतीले के भन्ने, एक त मैले त कृष्ण दर्शन प्राप्त गर्नु थियो, यत्रो वर्षमा दुःख गरेर प्राप्त गरेँ, श्रीमतीले के भन्ली भन्ने छ भित्र, श्रीमतीले केही भन्छ कि भन्ने भावले फेरि त्यहाँबाट केही नभनी बाटोमा जानुहुन्छ। कृष्णले दिन त केही पनि दिएनन्, अब के दिने के लाने मनमा सोच्दै सोच्दै। तर हामी हो भने त्यति हो भने लगभग ताल पऱ्यो भने माला जप्न छोडिदिउँ होला, तर सुदामाजीले छोड्नु भएको छैन। राधे कृष्ण राधे कृष्ण भनेको भने हुनुहुन्छ बिचरा, कृष्ण प्रियतमको नाम जपेको जपे हुनुहुन्छ। अनि घरमा अब पुग्न लाग्नुहुन्छ। ऐश्वर्यम प्राप्ति च गुणालयन विसिज्य तत्पुरुषम प्रसंग। अब कृष्णजीले सोच्नुभयो, सुदामाजीको शब्दबाटै थाहा भयो। अनि घरमा जाँदा ऐश्वर्यम प्राप्ति भनेको हेमम च दिवालम भनेको सुनको महल तयार गरिदिनु भयो। सबै सेविकाहरू आज सुशीलाको सेवा गर्न थाले, छोरा छोरीहरू जगजग, ओहो घर हेर्दै जगजग, ऐश्वर्य प्राप्ति भयो। अब सुदामाजी जानुभयो, गएर श्रीमतीलाई सुशीला यता आऊ भन्नुभयो। किन भन्नुहोस् पतिदेव, तिम्रो इच्छा पुरा भयो? भयो। त्यसो भए स्याबास, तिम्रो इच्छा थियो सम्पत्ति प्राप्त गर्ने, त्यो पनि कृष्णले दिनुभयो। मेरो इच्छा थियो कृष्णको दर्शन गर्ने, त्यो पनि मलाई के भयो? पुरा भयो। तर सुदामाजीले भन्नुभयो, त्यति भनेर सुदामाजी सुनको महलमा पस्नु भएन। तर यो कृष्णले सुनको महल दिनु सुदामाजीको परीक्षा थियो। भाइ सुनको महल पाएपछि माला जप्न छोड्छन् कि? आज समाजमा देख्नुहुन्छ नि, अलिकति सम्पत्ति वैभव भयो भने आम्माम रहन सहन बोली वचन अर्कै हुन थाल्छ। विचार गर्नुहोस् त। त्यस्तै तर सुदामाजीलाई त्यो सुनले कुनै पनि विचलित पारेन भन्नुभयो। अब त्यसो भए सबै कुरा भयो भयो भनेपछि सुदामाजी फेरि जुन आफ्नो पहिलाको कुटी थियो त्यही कुटीमा जानुभयो। त्यही कुटीमा गएर राधे कृष्ण राधे कृष्ण भनेर सुदामाजीले अन्तिममा के गर्नुभयो? आफ्नो प्राण त्यही कुटियामा राख्नुभयो। बोलो कृष्ण कन्हैया लाल की। तर यो कथा धेरैचोटि सुनेको, हजुरलाई हामी झाँकीबाट पनि प्रस्तुत गराउँछौँ। तर यो कथाले दिन खोज्यो कि अब बुझ्नुहोस्, कथा भनिदिने हो छोडिदिने हो सिद्धि हो। त यो कथाले के सुन्नुहोस्, परमात्मा प्राप्ति गर्नको लागि बाटोमा हिँड्ने मान्छेलाई सुख भन्ने कहिले हुँदैन। त्यही भएर अघि भने मैले दुःख से पिउ मिलसी सुखे मिल्यान कोही। प्राणनाथजीलाई पनि जीवनभरि सुख भएन, सद्गुरुलाई पनि धेरै कष्टहरू आए, भगवान रामलाई पनि सुख भएन, कृष्णलाई पनि सुख भएन, कसैलाई पनि यहाँ सुख भएको छैन। दुःखानुयोवास्ति न शोकैश्च कदाचन, संसार नै दुःखको। तर यो कथा सुनिसकेपछि सुदामाजीको जस्तो भक्ति हुनुपर्छ, तर दुःख पर्दा पनि परमात्माको माला हातबाट छुट्नु हुँदैन। र सुदामाजीको जस्तो सुनको महल प्राप्ति गर्दा पनि सुदामाजीलाई सुनको महलले असर गरेन। यदि हामी पनि परमात्मा राज्य श्री कृष्णपट्टि समर्पित भाव भइयो भने दुनियाँले हाम्रो केही पनि बिगार्न सक्दैन। दुनियाँको सम्पत्तिले आज हामीलाई लोभ लालचतिर बटार्न पनि सक्दैन। तर हामीमा भक्ति चाहिँ नौटङ्की खालको भक्ति भयो भने चाहिँ जसरी पनि मायाले के गर्छ, ए माया चाहिँ अति बलवन्ती, उपनिषे मूल धनी थकी मुनि जनने मनाविहार शिव ब्रह्मादिक नवलहे पार। त ब्रह्मा विष्णु महेशलाई त मायाले छोडेन भने आज हामीलाई पनि छोड्नेवाला छैन। र यो कथा सुनेर यति भाव लिनुहोस्। अब आज जागरणको रात धेरै नबनेर यसैमा हामी अलिकति पछाडि हाम्रो आदरणीय कलाकार ज्यूले साह्रै राम्रो झाँकी प्रस्तुत गर्नुहुन्छ। यसमा हिजो पनि ताण्डव नृत्य देख्नुभयो। अझै यहाँ त मलाई भन्दै हुन्थ्यो गुरुदेव अलिकति पण्डाल होचो भयो, ठाउँ सानो भयो, अझै आफ्नो कला पूर्ण रूपमा प्रस्तुत गर्न पाइएन भन्दै हुनुहुन्थ्यो। त त्यसकारण उहाँसँग धेरै कलाहरू छन्, मसँग धेरैवटा कार्यक्रम हिँड्नु भएको छ। एकदम सभ्य युवा हुनुहुन्छ, तर हर कुरामा म उहाँको एक्टिभिटिजहरू हेर्छु, उहाँको बोली व्यवहार अर्कै छ। त्यसकारण एउटा युवामा आज भगवान्प्रति त्यति आस्था छ, म यति भन्न चाहन्छु भने आज हजुर हामी जस्तै युवा भाइ स्वयं आज भगवानको ताण्डव नृत्य देखाउन सफल हुनुहुन्छ भने आज हामी युवाहरू पनि जागौँ, विभिन्न अभिनयतिर नलागौँ, परमात्माका लीलाहरूतिर लागौँ, परमात्माको लीलालाई अनुसरण गरौँ। सर्वप्रथम जीवनमा युवा भाइ बहिनीहरूले आहारलाई शुद्ध बनाऊ। एक नम्बरमा युवाहरूलाई जरुरी छ आहार शुद्धि, दुई नम्बरमा युवाहरूलाई चाहियो भाषा शुद्धि, तीन नम्बरमा युवाहरूमा के हुनु पर्यो? आचरण शुद्धि। अब बुवा आमाले धर्म बचाउन सक्नुहुन्न, सानो नानीहरूले सक्नुहुन्न। अब हामी युवा पनि चाहे प्रणामी हौँ वैष्णव हौँ, मात्रै गलामा कण्ठी मात्रै भयो भने त गाह्रो छ। कण्ठी तिलक त माध्यम मात्रै हो, तर त्यो कण्ठी तिलकको माध्यम सँगसँगै हामीले के गर्नु पर्यो? आफूलाई हिन्दू धर्म भनेको के हो र कहिले उत्पत्ति भयो भन्दा 8-10 हजारको बिचमा हाँसेर चाहे हिन्दीमा होस्, नेपालीमा होस्, इङ्ग्लिसमा होस्, राख्न सक्ने पावर हामी युवाले बोकेर हिँड्नुपर्छ। हामीलाई विभिन्न प्रश्नहरू आउँछन् आज हिन्दू धर्ममाथि, प्रश्नाउन सक्नुपर्छ। हाम्रो निजानन्द सम्प्रदायको युवा भइयो भने निजानन्द सम्प्रदाय भनेको के हो, कहिले कहाँबाट आयो, कसरी उत्पत्ति भयो भन्दा 8-10 हजारको बिचमा हाँसेर फिलोसफी राख्न सक्ने हुनुपर्छ। श्रद्धालु भक्तजन सुन्दर साथी मात्रै कुनै पनि धर्ममा प्रवेश आफ्नो धर्मलाई हाँसेर प्रश्न गर्न सक्ने पावर चाहिँ युवामै हुनुपर्छ। आज अनुसरण गर्नुहोला, विवेचन गर्नुहोला। हजुरले लेख्नुहुन्छ जीवन विज्ञान हेर्नुहुन्छ होला, त्यहाँ युवा भाइहरूको सहभागिता देखेर मलाई साह्रै खुसी लाग्छ। ओम शान्ति सम्प्रदायमा हजुरले देख्नुहुन्छ युवाहरूको सहभागिता।